सम्पूर्णमा नमस्कार। यतिखेर बालकुमारी कन्या माध्यमिक विद्यालय भरतपुर 2 का विद्यार्थी भाइ बहिनीहरू 82 साल 8 को महिना 5 गते स्थानीय भ्रमण लघु भ्रमण अन्तर्गत चाहिँ कक्षा 6 र 7 का विद्यार्थी भाइ बहिनीहरू यतिखेर चाहिँ विभिन्न क्षेत्रहरू अवलोकन गरेर भ्याइसकेका छन् र गरिरहेका छन्। म यसै सन्दर्भमा आजको यस भ्रमण दलका कक्षा 7 बाट संयोजक, यस भ्रमणका संयोजक प्रकाश सरलाई स्वागत गर्न चाहन्छु। सर, यो विद्यार्थीहरूको उत्सुकता कतिको तपाईँले देख्न पाउनु भएको छ, यो बारेमा छोटो जानकारी गराइदिनु अनुरोध गर्न चाहन्छु।
नमस्कार इन्द्र सरलाई। एकदमै विद्यार्थीहरू उत्सुक छन्। भरतपुर महानगरपालिकामा रहेका विभिन्न पर्यटकीय तथा चाहिँ घुम्न लायक स्थानहरू घुम्ने क्रममा जुन विद्यार्थीहरूले पढेका थिए त्यो ठाउँमा आफू गएर प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाउँदा उनीहरू निकै उत्सुक, निकै चाहिँ रमाइरहेका छन्। विशेष गरेर विश्वझेरी ताल अनि त्यस्तै गरेर बाघ जुन अवलोकन गर्न पाए त्यसमा एकदमै रमाइलो मानिरहेका छन् विद्यार्थीहरूले, रमाइलो भयो भनिरहेका छन्। त्यसै गरी यो राष्ट्रिय निकुञ्जभित्र रहेको यो घडियाल गोहीको यो प्रजनन केन्द्र, घडियाल गोही, विभिन्न आकारका घडियाल गोही, त्यस्तै गरेर कछुवाहरू हेर्न पाउँदा विद्यार्थी निकै धेरै धेरै उत्साहित भएका छन्, धेरै नै रमाइलो मानिरहेका छन्।
यिनले चाहिँ यो विद्यार्थीहरूले यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा चाहिँ विभिन्न प्रकारका जनावरहरूलाई, यो प्राकृतिक सम्पदाहरूलाई बुझ्न पाउँदा उनीहरूको यो आफ्नो व्यक्तिगत जीवनमा सँगसँगै पढाइमा पनि सुधार हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्न चाहन्छौँ। यसले चाहिँ विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा हुन सक्ने फाइदाको बारेमा थोरै पोइन्ट आउट गरिदिनु हुन।
इन्द्र सर, यसबाट प्रत्यक्ष रूपमा एउटा त कुन कुन स्थानीय तहहरू चाहिँ हाम्रो भरतपुर महानगरपालिकाभित्र रहेछन् भन्ने कुराको ज्ञान यिनीहरूलाई पक्का पनि पर्छ, किनभने एकचोटि देखेको र भोगेको ठाउँ चाहिँ उनीहरू कहिल्यै पनि बिर्सँदैनन्, त्यो कुरा उनीहरूलाई पक्का पनि हुन्छ। अर्को ठाउँमा चाहिँ हाम्रो भरतपुरभित्र यस्ता यस्ता ठाउँहरू पनि रहेछन् होइन, यस्ता गोहीहरू हामी कहिले नदेखेका गोहीहरू। एकजना विद्यार्थी भन्दै हुनुहुन्थ्यो, मैले त यो गोही यस्तो अहिलेसम्म देखेकै थिइनँ, यत्रो यत्रो पनि हुँदो रहेछ, यति सानो पनि हुँदो रहेछ, यसको बच्चा यति सानो पनि हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। यसबाट पक्कै पनि उनीहरूको त्यो गोहीको सानोदेखि ठुलो यसको प्रजनन प्रक्रियाको बारेमादेखि लिएर अनि बाघ यस्तो हुँदो रहेछ, त्यस्तै गरेर हामी चाहिँ हाम्रै क्षेत्रमा यति ठुलो चाहिँ ताल पनि रहेछ भन्ने कुराहरूको बारेमा ज्ञान हुँदा उनीहरू कहिल्यै पनि नबिर्सिने गरेर वास्तवमा चाहिँ यो व्यवहारिक ज्ञान पनि प्राप्त गर्न सक्छ।
धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद।